जुन शालिकजीसँगको कन्भर्सेसन पछि चाहिँ रविजीलाई तुरन्त फोन गरेर, मलाई उहाँ शालिकजी भन्ने थाहा थिएन, the guy who is talking with me होइन, उहाँलाई चाहिँ केही प्रब्लम छ जस्तो लाग्यो रविजी, you just think about it भनेर त्यति चाहिँ भनेको थिएँ। मैले नाम लिन्न उहाँहरूको, रविजीहरूको एकजना टिमको साथीको फेसबुकबाट हेरेको मेसेजमा चाहिँ त्यसकै कुरा गर्दै जाँदाखेरि त्यतिखेर चाहिँ उसले पोइजनको बोतल पनि राखेको, म जङ्गलमा छु भनेको भनिसकेपछि अनि शालिकजी आफैले भन्नुभएको छ म चाहिँ मेरो लोनले गर्दाखेरि डिप्रेसनमा छु। अब हामीले यहाँ फाइन्ड आउट गर्नु पऱ्यो उनीहरूको फ्यामिलीसँग, नजिकको मान्छेसँग मिलेर उसको लोन चाहिँ यहाँ आएर एकदम बढेको हो कि पहिल्यैदेखिको थियो, पहिलाको कम्पनीको। बाजिन चाहिँ उहाँको कुरा धेरै पटक बाजेको छ, किन भन्दाखेरि उहाँले त्यो यङ बहिनीलाई मात्रै गाली गर्नुभएको छैन, उहाँको दाइलाई पनि गाली गर्नुभएको छ र यो मेडिकल हलमा पनि छ भनेको छ। भनेपछि कति चाहिँ फ्रस्ट्रेसन्स रहेछ त उसलाई त्यो लभमा चाहिँ ऊ नपाउँदाखेरि।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणसँग सम्बन्धित समाचार, विचार र विश्लेषणले यति बेला सामाजिक सञ्जाल भरिएको छ। यो घटना, यो आत्महत्याको घटनाका सन्दर्भमा अनुसन्धानका लागि भनेर सञ्चारकर्मी रवि लामिछानेसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ। अनि पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि जो रेकर्ड गरेको भनिएको जुन भिडियो जो सार्वजनिक भयो, त्यो भिडियोका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। सबैले आफ्नै ढङ्गले त्यो भिडियोलाई विश्लेषण गरेका छन् र आफ्नै ढङ्गका अभिव्यक्तिहरू दिइरहेका छन्। पुडासैनी जो डिप्रेसनको शिकार रहेको भनेर भनिएको थियो र डिप्रेसनमा रहेको व्यक्तिले के कस्ता अभिव्यक्तिहरू सार्वजनिक गर्न सक्छ र त्यसैलाई आधार मानेरै यो हो या होइन भन्ने त्यो टुङ्गोमा पुग्न सकिन्छ या सकिँदैन, यो एउटा विषय। अनि सँगै त्यो भिडियो हेरिसकेपछि मनोविदहरूले चाहिँ के सोचे, हामी एकजना मनोविदसँग यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मनोविद रमा कार्की। स्वागत छ।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
एकदमै आराम।
पत्रकार पुडासैनीले जो आत्महत्या गर्नुभन्दा अगाडि रेकर्ड गरिएको भनिएको जुन भिडियो तपाईँले हेर्नुभयो, त्यो हेरिसकेपछि एकजना मनोविदका मनमा चाहिँ कस्ता कुराहरू आए?
यो ठ्याक्कै कन्टेक्सको चाहिँ कुरा सोध्नुभयो, त्यही भएर मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु। जस्तो हामीले चाहिँ यो मानसिक स्वास्थ्यको राष्ट्रिय अभियान पनि चलाइरहेको छु, त्यसको म राष्ट्रिय संयोजक पनि हुँ र हामीले चाहिँ केही साथीहरूले मिलेर चाहिँ अब चाँडै नै हामी चाहिँ यो पत्रकार साथीहरूलाई लिएर चाहिँ एउटा चाहिँ पत्रकारमा हुने मनोवैज्ञानिक असरहरू होइन, अपरेसनल स्ट्रेस भन्छ, त्यो चाहिँ कामको दौरानमा वर्क रिलेटेड स्ट्रेस भन्छ, त्यसले गर्दाखेरि चाहिँ पत्रकारहरूलाई चाहिँ कस्तो प्रकारको एउटा ट्रमा, आघात पर्न सक्छ भन्ने कुरामा चाहिँ हामी एउटा चाहिँ सानो यो mental health empowerment for journalist भन्ने चलाउने भन्ने सोच गरिरहेको थियौँ। र यो एउटा दुर्घटना भएको छ, एउटा चाहिँ शालिकजीको चाहिँ अहिले मृत्यु भएको छ र त्यो आफैमा हत्या आत्महत्या के हो भन्ने कुरा चाहिँ त्यहाँ एउटा इन्भेस्टिगेसन टिम बनेको छ। र म यही तपाईँको मिडियाको तर्फबाट के भन्छु भन्दाखेरि उसको जुन त्यो रविजीकै टिमको एउटा साथीको फेसबुकबाट जुन एउटा टेक्स्ट चाहिँ भाइरल भएको छ नि, त्यो आफैमा एउटा चाहिँ गलत ऊ हो, जुन एउटा लेडी यङ केटीलाई एक केटी बिचको उसको रिलेसनको रूपमा गरेको छ, त्यो चाहिँ एउटा क्राइम नै हो जस्तो। किन भन्दाखेरि त्यसले गर्दाखेरि पछि चाहिँ त्यो मनोवैज्ञानिक असरहरू त्यो बहिनीमा के पर्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ, त्यसको एउटा आघात हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि त्यो भिडियो पनि मैले हेर्ने अवसर पाएको थिएँ र मैले त्यसलाई चाहिँ क्रिटिकली एनालाइसिस पनि गरेको थिएँ होइन। अब कानुनको कुरा म भन्दिनँ, तर उसले भिडियोमा बोलेका कुराहरू चाहिँ सबै फ्रस्ट्रेसनका कुराहरू छन्। तपाईँले एकदम हेर्नुभयो भने त्यसमा चाहिँ उसले चाहिँ केटीलाई मात्र होइन, केटीको दाइलाई पनि दोष लगाएको छ। उसको डिप्रेसनको औषधि त उसले भनेको छ मेरो आफ्नो लोनको कारणले गर्दाखेरि मैले खाइरहेको थिएँ र वर्क रिलेटेड स्ट्रेसहरू जस्तो अब यो एक्सन ओरिएन्टेड जर्नलिजम जस्तो थियो नेपालमा चाहिँ, जुन सिधा कुरा जनतासँग, त्यसमा चाहिँ फिल्डमा जानुपर्ने, फिजिकल स्ट्रेन्थ त्यस्तै हुन्थ्यो, मेन्टल स्ट्रेस त्यस्तै हुन्थ्यो, लङ आवर्सहरू, अनि त्यहाँ उहाँले चाहिँ अर्को चाहिँ जब रिलेटेड स्ट्रेसहरूको कुरा गर्नुभएको छ। त्यसमा चाहिँ जस्तो उहाँले जति काम गर्दाखेरि पनि स्यालेरी नबढेको होइन, एउटा चाहिँ आफू खालि एउटा रिपोर्टरको रूपमा मात्रै भएको, सायद उहाँको एउटा हिडन चाहिँ मनोविज्ञान चाहिँ त्यहाँ छ जस्तो म पनि अब आफ्नो छुट्टै एउटा बनाउँछु, जति मैले सिकेँ म एउटा प्रस्तोताको रूपमा आउँछु भन्ने पनि एउटा छ त्यसमा होइन।
अनि जस्तो डिप्रेसन सेल्फ स्टिम चाहिँ कम भएको जस्तो चाहिँ त्यो एउटा भिडियोले जुनले उसले रुँदै खिच्नु भएको छ नि त्यो भिडियो, अब त्यसकै बिचमा चाहिँ तपाईँलाई फेरि किन भन्ने एउटा सोध्ने मान्छे पनि छ त्यहाँ तपाईँलाई होइन। त्यहाँ हेर्दाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि त्यो डिपार्टमेन्टमा जुन इन्भेस्टिगेसन डिपार्टमेन्टमा चाहिँ त्यहाँ चाहिँ साइकोलोजिस्ट अथवा साइकाट्रिस्ट छ कि छैन अहिले रविजीको त्यो टिममा, त्यो पनि एउटा प्रश्नको कुरा छ। र छैन भने राखिनुपर्छ, किन भन्दाखेरि उहाँले औषधि खाइराख्नु भएको छ, डिप्रेसनको कुन फेजको त हो, उहाँले चाहिँ एकदम एक्युज गरिराख्नु भएको छ,
त्यो चाहिँ अनुसन्धानका क्रममा प्रहरीको टिमसँग भन्नुभयो होइन, त्यो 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 हुनु साइक्रेटिक हुनुपर्छ भन्ने तपाईँको कुरा।
हुनुपर्छ।
विशेष गरी त्यो भिडियोलाई तपाईँले हेरिसकेपछि चाहिँ तपाईँले भनिहाल्नु भयो होइन, त्यो चाहिँ फ्रस्ट्रेसनकै एउटा देखिन्थ्यो त्यसमा भनेर भन्नुभयो। वास्तवमा त्यो कता कता अलि बेमेल जस्तो देखिन्छ त्यो कुराहरू होइन, कुराहरूको त्यो लिङ्क हेर्ने हो भने भनेर पनि कतिले भनिरहेछन्। जुन जस्तो तलबको विषय जो छ होइन, त्यसै गरी त्यो भिडियोको अन्त्यमा गइसकेपछि आफूसँग करोडौँ सम्पत्ति रहेको कुराहरू, यसलाई हेरेर चाहिँ मान्छेले त्यो कता कता अमिल्दो कुराहरू हो भनेर भनिरहेछन्। तपाईँको विश्लेषण के हुन्छ यसमा?
यस्तो अब उसले वाइफलाई जस्तो त्यो रिलेसनबाट ऊ चाहिँ बिट्रे भइसकेपछि मैले भने न रिलेसनसिपमा हुँदाखेरि चाहे गर्लफ्रेन्डको होस् चाहे वाइफको एउटा लस चाहिँ मान्छेले बियर गर्छ। उसले त्यहाँ भनेको छ एकजना टिमका एकजना साथीले चाहिँ त्यो केटीलाई कनेक्सन गरेको, हामी धेरै नजिक भयौँ भनेको छ होइन। एउटा त ब्लन्डर शालिग्रामज्यूको आफै छ, नजिक हुने मान्छेलाई माया गर्ने मान्छेलाई चित्त बुझेन भन्दैमा उसले चाहिँ सबै टेक्स्टहरू पठाइदिने भन्ने पनि छैन, त्यो एउटा छ। त्यो टेक्स्ट कहाँबाट लिक भयो त, त्यो एउटा कुराहरू छ होइन। अनि त्यसपछि तपाईँले याद गर्नुभयो भने एउटा के छ भन्दाखेरि मलाई फसाउन खोजिरहेको छ भनेर भनेको छ। अब फसाउन कसले खोजिरहेको छ त, किनभने दुईजना बिचको रिलेसनसिपमा चाहिँ कि उहाँहरूले क्यामेरा राखेर भिडियो खिच्नु पर्यो, त्यो एउटा छ, मलाई फसाउन खोजिरहेको छ भनेर भनेको छ। नभए त डिप्रेसनको कुन फेज हो, डिप्रेसनको कुनै एउटा फेजमा के भन्छ भन्दाखेरि डिल्युजन के फल्स बिलिभ, सेल्फ स्टिम कम भएर चाहिँ मलाई चाहिँ यस्तो गर्न खोजिरहेको छ भन्ने कुराहरू पनि छ तपाईँलाई होइन। अब त्यसमा चाहिँ अब ठ्याक्कै यो भिडियो अब भनेपछि त्यो एडिट भएर आएको कि के भएर आएको थाहा छैन, तर मैले एउटा चाहिँ उहाँले बोल्दै गर्दाखेरि किन भन्ने अर्को एउटा मान्छे पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई त्यहाँ होइन। अब त्यो हामी घटनास्थलमा पुगेको छैनौँ, त्यहाँ एउटा अर्को टोली छ होइन, उहाँको चाहिँ केही तस्बिरहरू पनि आएका छन् जुन चाहिँ अब फिजिकल टर्चर गरेका तस्बिरहरू होइन। अनि झुन्डेको अवस्थामा ड्रेस अर्कै थियो होइन। तपाईँले भने जस्तै मैले धेरै क्लिनिकल सेटअपमा मेन्टल इल बिरामीहरूसँग चाहिँ काम गरेको छु। सुसाइडल टेन्डेन्सी हाई हुन्छ, उनीहरूले चाहिँ राम्रै भनिरहेको, किन भन्दाखेरि घर परिवारहरू पनि हामीले राम्रै गरिरहेको छौँ तर यसले हामीलाई ट्रस्ट गरिरहेको छैन भन्ने कुराहरू चाहिँ धेरै डिप्रेसनको बिरामीहरूले भनेको मलाई घर परिवारको मान्छेहरूले थाहा छ। र मसँग एउटा यस्तै ट्रेजेडी पनि एउटा अर्गनाइजेसनमा म काम गर्थेँ, त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि यस्तै ट्रेजेडी आमाले छोरासँगको त्यो रिलेसनसिपलाई चाहिँ उसले कहिले पनि पोजिटिभ लिएन, छोराले राम्रै गरेको, पछि उसले चाहिँ सुसाइड गरेको त्यस्तो केसहरू पनि छ है। त्यो त एउटा त उ गर्छ। अब फेरि कस्तो हुन्छ भन्दाखेरि सुसाइड गर्ने मान्छेले चाहिँ तपाईँलाई एक दुईवटा चाहिँ उसले त्यो पोइजनको बोतलहरू पहिला पनि ट्राई गरेको थियो जस्तो लाग्यो क्या तपाईँलाई त्यो हेर्दाखेरि।
भनेको यो
यो त्यहाँ जुन मैले त्यो एउटा एकजना टिमको एकजना साथीको, मैले नाम लिन्न, उहाँहरूको रविजीहरूको एकजना टिमको साथीको फेसबुकबाट हेरेको मेसेजमा चाहिँ त्यसकै कुरा गर्दै जाँदाखेरि त्यतिखेर चाहिँ उसले पोइजनको बोतल पनि राखेको, म जङ्गलमा छु भनेको भनिसकेपछि अनि शालिकजी आफैले भन्नुभएको छ म चाहिँ मेरो लोनले गर्दाखेरि डिप्रेसनमा छु। अब हामीले यहाँ फाइन्ड आउट गर्नु पर्यो उनीहरूको फ्यामिलीसँग नजिकको मान्छेसँग मिलेर उसको लोन चाहिँ यहाँ आएर एकदम बढेको हो कि पहिल्यैदेखिको त्यो पहिलाको कम्पनीको लोन हो होइन। अब घरको कुरा त उसले एकदम गिल्ट फिल गरेर पछि त्यो रिलेसनसिप एकदम अनसक्सेस भयो अनि उसले चाहिँ वाइफलाई सम्झेको छ तपाईँलाई होइन, वाइफलाई भनेको छ, उसले घरको आफ्नो कुराहरू गरेको छ, त्यसलाई मैले उहाँको करोडको कति सम्पत्ति भनेर ब्याङ्क ब्यालेन्स गर्ने पनि त्यो भएन। उहाँले कुन आधारमा भन्नुभयो, बाजिन चाहिँ उहाँको कुरा धेरै पटक बाजेको छ, किन भन्दाखेरि उहाँले त्यो यङ बहिनीलाई मात्रै गाली गर्नुभएको छैन, उहाँको दाइलाई पनि गाली गर्नुभएको छ र यो मेडिकल हलमा पनि छ भनेको छ। भनेपछि कति चाहिँ फ्रस्ट्रेसन्स रहेछ त उसलाई त्यो लभमा चाहिँ ऊ नपाउँदाखेरि तपाईँले उसलाई चाहिँ नि एङ्गर के त्यो एङ्गर भन्छ।
त्यो त्यो अभिव्यक्तिहरू चाहिँ कस्तो जस्तो कि अपत्यारिला जस्ता पनि सुनिन्छ कि यस्तो सबै त्यो अभिव्यक्तिहरूलाई त्यो विश्लेषण गर्दाखेरि त्यस्तो पनि लाग्छ कि या फ्रस्ट्रेसनमा त्यो रहेको मान्छेले त्यो एकछिनमा एउटा भन्ने एकछिनपछि अर्को भन्ने त्यस्तो खालको पनि केही देखिन्छ कि या के भेटियो यसमा चाहिँ?
होइन, त्यसमा चाहिँ उसको फ्रस्ट्रेसन छ एउटा तपाईँलाई, किन भन्दाखेरि ऊ सुरुमा आउँदाखेरि त्यो भिडियो चाहिँ उसले एकदम इमोसनली एकदम भल्नरेबल भएर तपाईँले चाहिँ आँसु सासु सबै देख्नु भएको छ, उसले एउटा त्यो गरेको छ होइन। अनि एउटा मलाई शङ्का चाहिँ मैले उ गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि किन भन्ने एउटा चाहिँ कि कसैले रेकर्ड गराएको जस्तो भने त्यो एउटा आवाज चाहिँ हामीले सुन्न सक्छौँ, किन भन्ने चाहिँ एउटा बिचमा, म अरू कुरामा जाँदिनँ, त्यो छ एउटा होइन। त्यो अर्को मान्छे छ कि तपाईँलाई होइन, त्यो छ। अनि जस्तो मान्छेले एकदम फ्रस्ट्रेसन भइसकेपछि उ गरिसकेपछि कहाँ पोखौँ कहाँ पोखौँ भन्दाखेरि उसले त्यो मध्ये कोही आफ्नो साथीलाई उ गर्दाखेरि कसैले चाहिँ अब त्यो रेकर्ड गराइदिएको पनि हो कि तपाईँलाई फ्रस्ट्रेसन चाहिँ उसको देखेको छ र त्यो फ्रस्ट्रेसन फेरि यता बहिनीसँग पनि लिङ्क भएको देखिन्छ नि त होइन। अब अहिले एज अ मनोविद भन्दाखेरि त्यो बहिनीको फोटोहरू विभिन्न पत्रिकाहरूले छापेको छ तपाईँलाई होइन। अनि त्यसपछि उसको चाहिँ एकदम गोप्य कुराहरू गरिरहेछ, त्यो चाहिँ त्यो टिमको साथीहरूलाई, पत्रकारिता फिल्डमा लाग्नुभएको साथीहरूलाई पनि त्यो थाहा हुनुपर्ने हो तपाईँलाई। किन भन्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन खोज्छु। आजभन्दा धेरै पहिले चाहिँ मोनिका लुइन्स्की र बिल क्लिन्टनको त्यो एउटा चाहिँ एउटा म्युचुअल रिलेसनसिपै थियो तपाईँलाई, तर पनि मोनिकाले जुन एउटा चाहिँ साइकोसोसियल ट्रमा उ गर्यो, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ मोनिकाको बायोग्राफीमा गएर, उसले चाहिँ पछि त्यहाँ एकदम उनै गर्न नसकेर ऊ चाहिँ लन्डनमा गएर सोसियल साइकोलोजी पढेर अहिले साइबर यो बुलिङमा चाहिँ क्राइममा चाहिँ उसले चाहिँ आवाज उठाइरहेछ। भनेपछि ट्रमा भनेको त्यस्तो हुन्छ। पहिला त हामी मान्छे हो नि त, हाम्रो प्रोफेसन त पछि छ नि, किन उसको फोटो आउँदाखेरि नेपाल सानो छ, हामी अझै पनि कल्चरमा छौँ, ए त्यो केटीलाई त्यस्तो भएको छ, भोलि बिहा गर्नेको कुराहरूमा आउँछ, उसको साथी बन्नेको कुरामा आउँछ, साथी सर्कलबाट एउटा आउँछ।
भनेपछि यसपछिको प्रभावका सन्दर्भमा तपाईँले भन्नुभयो होइन, अब
हामीले अब मिडियाको साथीहरूले सोच्नु पर्यो त्यो बहिनीको अब फोटो उसले गरेर होइन नि त, ऊ त एउटा कारक हो। He was already in depressed, उसले भनेको छ सुरुमा म डिप्रेसनमा थिएँ, अनि त्यसपछि एग्रिगेटिङ फ्याक्टरहरू चाहिँ यो भयो। अब त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो केटीसँगको कनेक्सन चाहिँ उसले एउटा टिमको साथीले मिलाइदिएको भनेको छ। अब त्यो त तपाईँलाई इन्भेस्टिगेसनमा त्यहीँ प्रहरीहरूले सोध्नु पर्यो त्यो चाहिँ होइन। सोद्धाखेरि पनि एकदम त्यहाँ चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पर्यो। हुनसक्छ एउटा साइकाट्रिक र साइकोलोजिस्ट फिमेल नै राखेर सोद्धाखेरि अझ राम्रो कुराहरू आउँछ उसको, किन भन्दाखेरि सबै कुराहरू आउँछ, उसलाई चाहिँ एउटा चाहिँ मोरल सपोर्ट पनि हुन्छ। किनभने अब नै सुरु गर्नुपर्छ त्यहाँ साइकोलोजिस्ट राख्ने, त्यो बहिनीको हकमा चाहिँ केयरकार गरिन्छ भने अहिलेदेखि नै साइकोलोजिस्ट राखेर चाहिँ गर्नुपर्छ यो, नभए चाहिँ त्यो पछि चाहिँ एकदम यो यसको रिजल्ट चाहिँ इम्प्याक्ट चाहिँ राम्रो आउँदैन।
भनेको जो एकजना युवती होइन जसलाई यति बेला नियन्त्रणमा दिएको छ, उनका विषयमा तपाईँको अलि बढी चिन्ता है?
चिन्ता छ किन भन्दाखेरि अब के अरे रिलेसनसिपमा थियो यो थियो, अनि मान्छेले चाहिँ उसलाई चाहिँ धेरै गाली गरिरहेको छ क्या तपाईँलाई होइन। रिलेसनसिप हुन्छ, it's a human nature हामी होइन, तर कसैको रिलेसनसिपलाई एक त त्यो उसबाटै आइरहेछ तपाईँलाई लिक भइरहेछ, कोही एकजना रविजीको फ्यानले जापानबाट लिक गरिदिनु भएको छ, कतै कताबाट लिङ्क गरिरहेछ, यसलाई त झन् कस्तो भन्दाखेरि त्यो त माहौलै बिगारिदिने काम भएको छ तपाईँलाई होइन। त्यसले चाहिँ राम्रो ऊ गर्दैन, त्यो इम्प्याक्ट पनि जर्नलिस्टहरूले चाहिँ सोच्नु पर्यो, त्यसको इम्प्याक्ट के हुन्छ। मैले भने नि अघि नै, एक त शालिग्रामजीलाई चाहिँ यो जर्नलिस्टलाई हुने मेन चाहिँ स्ट्रेसहरू थियो, उसलाई एउटा जब रिलेटेड स्ट्रेस थियो, उसले फ्रस्ट्रेसनमा बोलेको छ होइन, म राति राति गएर गरेको छु, कति पिटाइ खाएको छु, कति उ गरेको छु भनेपछि त्यो चाहिँ के अरे जब रिलेटेड स्ट्रेसहरू हो। कामको दौरानमा तपाईँले चाहिँ कस्तो कस्तो घटनाहरू देख्नुहुन्छ, तपाईँ पहिला ह्युमन बिङ हो नि त, तपाईँलाई पनि त ट्रमा हुन्छ नि त, त्यो छ। त्यसले गर्दाखेरि उसले चाहिँ मैले यति गर्दाखेरि उसको पनि एउटा एक्सपेक्टेसन थियो होला, म अब रिपोर्टरको रूपमा नभएर अर्को ठाउँमा जान्छु, त्यही भएर उसले चाहिँ भनेको पनि छ म चाहिँ अब अर्को नयाँ प्रोग्राम गर्न जाँदैछु, म किन रिपोर्टरकोमा जाने, किन मान्छेको ह्युमन नेचर हो नि, कसलाई पनि डिग्रेडिङ हुन मन लाग्दैन, जसलाई पनि आफ्नो त अपलिफ्ट हुन मन लाग्छ। उसले सायद त्यहाँ अब त्यो न्युज 24कै टिमलाई थाहा छ, न्युजले चाहिँ त्यतिखेर चाहिँ कलेक्टिभ बार्गेनिङ स्यालेरीमा गरेको थियो कि थिएन होइन, के तरिकाले छोड्यो त्यो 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 उहाँहरूलाई थाहा छ, त्यो हाम्रो पक्ष होइन होइन। तर उसको फ्रस्ट्रेसनहरू त्यो एउटा भिडियोमा देखाएको छ। तर मलाई यति मात्रै हो कि मैले त्यो भिडियो लगभग 20-25 चोटि मैले हेरेँ, त्यसमा चाहिँ अनि के भयो भन्ने चाहिँ एउटा आवाज आएको छ नि, त्यसमा चाहिँ अर्को पनि कोही दुई व्यक्ति हुनुहुन्थ्यो कि होइन, तर भिडियोकै आधारमा चाहिँ यो मान्छे गलत, त्यो लेडी गलत, त्यसले मारेको, यिनीहरू तिनजना गरेर मारेको भन्ने कुरा चाहिँ गर्दैन। किन रिलेसनसिपमा बिट्रे भइसकेपछि मैले त्यस्तै केसहरू अहिले हेर्छु, धेरै मान्छेहरूले सुसाइडल आइडिएसन गरेका छन् रिलेसनसिपमा बिट्रे गरेपछि होइन।
तपाईँ यो क्षेत्रमा लामो समय यता क्रियाशील हुनुहुन्छ, विशेष गरी आत्महत्याका घटनाहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूको टिमले नै जो काम गरिरहेछ, वास्तवमा यो आत्महत्याका घटनाहरू किन बढिरहेछन् अहिले, या बढिरह हुन् या पहिला पनि हुन्थे तर सार्वजनिक हुँदैनथे कि के हो यो चाहिँ?
यस्तो छ, अब जस्तो रिपोर्टेड आत्महत्या भनौँ न, पुलिसको केसमा आएको रिपोर्टेड आत्महत्याहरू यिनीहरू पहिला पनि हुन्थ्यो। अहिले चाहिँ अब मिडियाले ठ्याक्कै गरिरहेको हुनाले त्यसलाई एउटा चाहिँ इन्फर्मेसनको रूपमा पनि रिलेट गरेको छ। र अब सोसाइटी के हुँदैछ भन्दाखेरि चेन्ज हुँदैछ कि यो ट्रान्जिसनल फेज हो तपाईँलाई होइन। अनि आत्महत्याको प्रकारहरू उ गरिरहेको छ, मान्छेलाई स्ट्रेससँग कसरी कोप गर्ने भन्ने छैन, कम्पिटिसन छ, कम्पिटिसनको दौरानमा कहिले हेल्दी कम्पिटिसन हुन्छ, कहिले अनहेल्दी कम्पिटिसन छ होइन। भनेपछि यो चाहिँ मेन्टल हेल्थले चाहिँ अहिलेको यो युगमा चाहिँ अझै धेरै चाहिँ यसको प्रभाव छ जस्तो लाग्छ यो आत्महत्या, किन हामीले अवेर गर्न सकेको छैनौँ है। तपाईँलाई म सानो उदाहरण दिन्छु, जस्तो योभन्दा पहिला चाहिँ ढोलाइटी हत्याकाण्ड भयो, एकजना मोडलको ऊ भयो होइन, त्यतिखेर चाहिँ अनि त्यसपछि जसको उहाँको फेसबुक स्ट्याटस जसले हत्या गर्नुभयो हेऱ्यो भने मेरो कानमा के के भइरहेको थियो, पछि हेर्दाखेरि उहाँले औषधि खाइराख्नु भएको रहेछ है, अनि औषधि फ्यामिलीले आफैले छोडिदिएको छ, त्यसपछि चाहिँ धामी उसमा गएको छ। अनि वान अफ the चाहिँ के छ भन्दाखेरि त्यसो एकदम सिरियस प्रकारको चाहिँ मेन्टल डिसअर्डर थियो, त्यसमा चाहिँ के थियो भन्दाखेरि कानमा आवाज आउने, कसैले चाहिँ तपाईँलाई उ गर्नु भनेर आएपछि त्यसको आधारमा गएर पनि गरेको हुनसक्छ। त्यसमा पनि अब साइकोलोजिस्टहरू उहाँले राख्नुभयो कि भएन, के गर्नुभयो, उहाँको फ्यामिलीहरूले के गर्नुभयो, किन भन्दाखेरि त्यो ट्रेन्डहरू छैन क्या। जस्तो इन्भेस्टिगेसन गर्दाखेरि तपाईँले चाहिँ पुलिसहरूसँग एक्सपर्ट पनि राख्नुपर्छ। तपाईँलाई शालिग्रामजीको पनि तपाईँले मैले हेर्दाखेरि कनेक्सन गरौँ, अहिले टिचिङ हस्पिटलको त्यो ओपिडी कार्ड देखेको छु भनेपछि उसले के खालको औषधि खाइरहेको थियो त, उसले काउन्सिलिङमा कति गइरहेको थियो त, उसँग बस्ने चाहिँ नजिकको साथीहरूसँग उसको व्यवहारहरू कस्तो थियो त, उसले के, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। अब आलोक नेम्बाङजीकै कुरा गरौँ,
तपाईँले भेट्नु भएको थियो कुनै बेला जस्तो शालिग्रामजीलाई, रविजीलाई लगायतसँग तपाईँको कुनै बेला के कुरा भएको थियो त्यस्तो?
भएको थियो।
त्यसको आधारमा पनि एउटा विश्लेषण गर्न सकियो होला।
यस्तो छ रोहितजी, अब तपाईँलाई कस्तो भन्दाखेरि रविजीलाई चाहिँ मैले पनि एउटा केस अहिले उ गरिरहेको छु, हेरिरहेको छु। त्यसैको दौरानमा चाहिँ म त्यसको चाहिँ स्ट्रिङ अपरेसन गरिदिनु पऱ्यो भने त्यो केसलाई चाहिँ धेरै उहरूले चाहिँ नेपालमा चाहिँ तैँले नयाँ ल्याउनुहोस् पनि भन्न खोजेको थियो। त्यसको सिलसिलामा मैले रविजीसँग भेटेको थिएँ, हाम्रो 1 घन्टा कुरा पनि भएको थियो। अनि सेकेन्डचोटि चाहिँ म फेरि चाहिँ यो तपाईँहरू चाहिँ एकदम एक्सन ओरिएन्टेड पत्रकारिता गर्नुहुन्छ, तपाईँको मेन्टल हेल्थ इम्पावरमेन्ट पनि हुनुपर्छ। यहाँ एकदम मैले क्राउड देखेँ, त्यसमा पनि कुरा गरौँ र अर्को पनि एउटा कुरा गरौँ भन्न गएको थियो। कोइन्सिडेन्टली चाहिँ के भयो भने त्यो दिन रविजीको बिहा थियो कोर्टमा, अनि त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भयो र मलाई थाहा थिएन अहिले मर्ने शालिकजी चाहिँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा होइन। अनि मसँग चाहिँ मैले अहिले केस लडिरहेको बहिनी र उहाँको आमा पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई चाहिँ के भन्यो भने जुन शालिकजीसँगको कन्भर्सेसन पछि चाहिँ रविजीलाई तुरन्त फोन गरेर मलाई उहाँ शालिकजी भन्ने थाहा थिएन, the guy who is talking with me होइन, उहाँलाई चाहिँ केही प्रब्लम छ जस्तो लाग्यो रविजी, you just think about it भनेर त्यति चाहिँ भनेको थियो। त्यसपछि चाहिँ हाम्रो खासै भेट भएको छैन। अनि पछि यसरी हेर्दा त डिप्रेसनको औषधि खाइरहनु भएको रहेछ
तपाईँले जति बेला त्यो शालिग्राम पुडासैनीलाई चिन्नु भएको थिएन, तर उहाँसँगको त्यो भेटमा नै तपाईँले केही न केही त्यो प्रब्लम छ भन्ने खालको त्यो तपाईँलाई लाग्यो।
भन्ने चाहिँ मलाई लागिरहेको थियो, लागेको थियो। अनि मैले अहिले कल रेकर्ड सायद त्यो दिनको तपाईँलाई उहाँको बिहामा त्यो कोर्टमा बिहा थियो, रविजी र मेरो कन्भर्सेसन पनि भयो। मैले एकदम राम्रो झन् आधी घन्टै कुरा गरेर जो मान्छे मसँग कन्भर्सेसन गर्यो भने मैले उहाँको चाहिँ मेन्टल हेल्थ स्टेटस मलाई त्यति ठिक लागेन। अनि तपाईँले चाहिँ अब कस्टमर केयरमा अलिकति राम्रो ऊहरू राख्ने हो कि होइन, जस्तो त्यो मैले चाहिँ त्यो फ्रेन्डली बिहेभियरहरू पनि देखिनँ, अरू पनि केही ऊ भयो भनेर मैले कुरा गरेको छु उहाँसँग, उहाँले पोजिटिभ पनि लिनुभएको थियो।
जस्तो कस्तो थियो पुडासैनीको तपाईँले हुन्छ नि त्यो अलिकति त्यो सुरुको भेटमा नै मैले अलिकति यस्तो अनुमान गरेको थिएँ जो भनेर भन्नुभयो भने त्यति बेला कस्तो देख्नु भएको थियो, के थियो भन्नुहोस् त?
पुडासैनीजीको मात्रै होइन रोहितजी, मैले एक दिन रविजीको टिमलाई नै भेट्न जाँदाखेरि पनि त्यहाँ चाहिँ लाखौँ मान्छे रुन आउँदा रहेछन्, कराउन आउँदा, त्यो माहौल चाहिँ कस्तो भन्दाखेरि सबैको ट्रमा उ गर्ने के। अनि त्यसपछि हाम्रो युवराज भाइसँग पनि मेरो कुरा भयो, ऊ पनि चाहिँ अलिकति यस्तो स्ट्रेस भइरहेछ, एउटा केस त्यहाँ उहाँहरूले गरिरहनु भएको थियो, फोन लगाइरहनु भएको थियो, दिपकजीको रुम यता रविजीको रुम यता होइन, फोन लगाइरहनु, त्यो माहौल देखेर पनि मलाई चाहिँ यहाँ त एकदम स्ट्रेसफुल जस्तो लाग्यो। तर त्यो दिन भेट्दाको माहौल चाहिँ स्ट्रेसफुल थिएन, त्यहाँ कोही पनि स्टुडियोमा थिएन त्यहाँ। तर उहाँसँग किनभने म पनि धेरै जर्नलिस्ट साथीहरू हुनुहुन्छ होइन, कुरा गरेको छु, जर्नलिस्ट जुनियर भाइहरूसँग नि कुरा गरेको छु। उहाँको एक प्रकारको के एक ठाउँमा बस्नुहुन्न थियो, कहिले यो रुममा जाउँ न भन्नुहुन्थ्यो, कहिले यो रुममा जाउँ न भन्नुहुन्थ्यो। अनि मैले भनिसकेको थिएँ कि मेरो काम चाहिँ रविजीसँग हो, तपाईँसँग मेरो कुनै पनि ऊ छैन भनेपछि मलाई 4-5वटा क्वेसन उहाँले सोध्नुभयो क्या।
म त त्यहाँ रविजीलाई भेट्न आएको थिएँ नि त, अनि मलाई उहाँ शालिकराम भन्ने थिएन, मैले तुरन्त रविजीलाई फोन गरेर होइन, मैले भनिसक्दा पनि तपाईँको एकजना मान्छे मलाई 5-6 वटा क्वेसन सोध्नुभयो जुन चाहिँ मलाई अलिक अनप्रोफेसनल लाग्यो, अनु लाग्यो, मलाई चाहिँ थाहा भएन, म तपाईँलाई नै भेट्न आउँछु भनेर भनेको थिएँ। अनि समथिङ is रङ चाहिँ भनिदिएको थिएँ मैले।
जस्तो मान्छेहरूले अहिले के भनिरहेछन्, एकाथरीले भने जस्तो मर्नुभन्दा अगाडि मान्छेले जो अन्तिम क्षणमा जो कुरा बोल्छ त्यो गलत बोल्दैन भनेर पनि कतिपयले भनिरहेछन् होइन। जो डिप्रेसनमा रहेको मान्छेले जो अन्तिम अवस्थातिर त्यो बोल्ने कुराहरू चाहिँ कतिको सत्य हुन्छ कि हुँदैन कि, उसले के सोध्छ, जस्तो तपाईँहरूको जो मनोविदहरूको यो सम्बन्धी विश्लेषण के छ?
यसो डाइङ डिक्लेरेसन भनेर भन्छ, त्यो चाहिँ खासमा साँच्चैकै डाइङ डिक्लेरेसन हो भने चाहिँ तपाईँलाई अगाडि लयर राखेर उसले गर्ने हो, तपाईँलाई यो भिडियोलाई नै आधार मानेर चाहिँ उ गर्ने होइन। मलाई जहाँसम्म लाग्छ, किनभने म हस्पिसहरूमा पनि म काम गरेको छु पहिला होइन, डाइङ डिक्लेरेसन हुन्छ नि तपाईँलाई, यो चाहिँ प्र्याक्टिकल कुराहरू हो क्या, कसको के छ, अनि उसले चाहिँ आफ्नो पर्सनल टर्म्स कसै न कसैलाई भनेको हुन्छ। हामीले के फाइन्ड आउट गर्नु पऱ्यो भने शालिकजीको चाहिँ मेन्टल हेल्थको स्टेटसको कुराहरू त्यो भिडियोमा जुन आयो नि, फ्रस्ट्रेसनको कुराहरू उसले कसलाई चाहिँ सेयर गरेको थियो त, उसको नजिकको को थियो भन्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ उसको चाहिँ यङ लेडी जो पछिल्लो समय ऊ चाहिँ लभमा परेको थियो, त्यो ऊ सायद ऊ थियो होला, उसँग धेरै आउँछ हेर्नुहोस् है। अनि पछि ऊबाट पनि बिट्रे भयो नि त, बिट्रे भइसकेपछि उसले उसलाई मात्रै गाली गरेको छैन, उसको शाखा सन्तान सबैलाई गाली गरेको छ त्यहाँ हेर्नुहोस्, उसले यति फ्रस्ट्रेसन भएर गरेको छ। अनि जस्तो अब यो भिडियो नै चाहिँ अन्तिम डाइङ डिक्लेरेसन हो जस्तो पनि लाग्दैन, किन भन्दाखेरि त्यो त मर्नुभन्दा अगाडि कहिले खिचेको थियो त्यो उहाँहरूलाई थाहा होला होइन। तर जहाँसम्म लाग्छ डाइङ डिक्लेरेसन चाहिँ अगाडि भन्छ नि, म मर्नुभन्दा अगाडि यो कसै कुनै लयरलाई भनेको हुन्छ, आफ्नो कसैलाई भनेको हुन्छ। अब भिडियोमा चाहिँ उसले फ्रस्ट्रेसनहरू चाहिँ पोखेको छ, त्यो हत्या हो अथवा आत्महत्या हो होइन, त्यसमा चाहिँ उसले फ्रस्ट्रेसन चाहिँ पोखेको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अष्टलक्ष्मी गुरुङको त्यो जुन एउटा एपिसोड बनाउनु भएको थियो नि रविजीले, एउटा हत्या हो कि आत्महत्या हो होइन, सेम इन्भेस्टिगेसनमा अहिले आफै पढ्नु भएको छ उहाँले नै, यो आत्महत्या गर्नलाई पनि दुरुस्तान गरेको भन्दा होइन, अहिले खेपिरहनु भएको छ। फेरि उहाँले चाहिँ पुलिसहरूलाई सहयोग नगरेको पनि होइन, सबै छ, उहाँले यसरी जानुभएको छ होइन। अब अरू जो फ्यानहरू हुनुहुन्छ उहाँको कामलाई मन पराएको होला होइन, अनि एउटा लक पनि होला, थोरै उमेरमा धेरै फ्यानहरू कमाउनु भयो, किनभने भनेन it's like a South Indian movie जस्तै छ कि एक्सन ओरिएन्टेड पत्रकार छ क्या, पत्रकारिता छ, अनि रिस्क पनि छ तपाईँलाई होइन। अनि त्यो भएको हुनाले अब यो बिचको भित्रको चाहिँ के हो, यो वर्क रिलेटेड स्ट्रेस हो कि जब रिलेटेड स्ट्रेस हो कि अथवा हिडन फ्याक्ट केही छ त होइन, that has to come out. र मेरो एउटै मात्रै कन्सर्न के छ भन्दाखेरि त्यो बहिनीलाई चाहिँ अहिलेदेखि नै साइकोसोसियल इन्टरभेन्सन चाहिन्छ।
जस्तो कि त्यो लेभलको अब कुन लेभलको डिप्रेसन हो होइन, त्यो त तपाईँले पनि नजिकबाट हेर्नु भएको छैन, तपाईँलाई थाहा छैन। यद्यपि कुन लेभलमा को डिप्रेसनमा रहेको व्यक्तिले चाहिँ त्यो आरोपहरू पनि हुन्छन्, अन्धाधुन्द लगाउन सक्छ या आफूलाई के के आउँछ त्यही त्यही भन्न सक्छ, के भन्छ यस्तो चाहिँ?
यस्तो हुन्छ, जस्तो तपाईँलाई हामी जब हामी चाहिँ एकदम नर्मल छौँ, हामी परिवारमा मिलेर बस्छौँ, अलिअलि आमा बाउले भनेको कुराहरूलाई पनि ए आमाले गाली गरेको त यसलाई पोजिटिभ भने त हो भने लिन्छौँ। जब हाम्रो मेन्टल स्टेटस चाहिँ अलिकति हामी डिटोरिएट हुँदै जान्छौँ, अनि हामीलाई सानो सानो कुराले पनि चित्त दुख्छ, सेल्फ इस्टिम कम हुन्छ क्या। अनि राम्रै कुरा भने पनि हिजो चित्त नदुख्ने अहिले चित्त दुख्छ क्या, बुझ्नु भएन? अनि त्यसपछि उसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले आर्ग्यु गर्न थाल्छ, कोही मान्छेले बढी आर्ग्यु गर्छ, आर्ग्यु गर्न थाल्छ तपाईँलाई हिजोसम्म भनेपछि त्यहाँ उसलाई केही छ तपाईँलाई त्यो हुन्छ। जस किनभने हामी त अफिसमा पनि हाम्रो इन्टरपर्सनल रिलेसनसिप हो, हेल्दी कम्पिटिसन पनि हुन्छ, अनि तपाईँलाई जुनियर सिनियरमा चाहिँ एक प्रकारको चाहिँ हिडन कम्पिटिसन पनि हुन्छ, यसो नर्मल हो, किन मान्छे भनेको जहिले पनि अपग्रेडिङ हुन चाहन्छ होइन, त्यो हुनसक्छ। तर अब त्यहाँ अनहेल्दी कम्पिटिसन भयो अथवा ऊ चाहिँ अब डिप्रेसनमा तपाईँले भने जस्तो डिप्रेसनको चाहिँ उसमा गएको छ भने उसले सानो सानो कुरालाई कोप गर्न सक्दैन, रेजिलेन्ट भन्छौँ नि हामीले होइन। जस्तो फर इक्जाम्पल भूकम्प गयो, भूकम्प गइसकेपछि केही समय चाहिँ अब हाम्रो कुनै धेरै कुराहरू लस भएको छैन भने हामी पुनः फर्किन्छौँ नि त, त्यो रेजिलेन्ट चाहिँ हुँदैन। उसलाई चाहिँ एक्टिभिटी डेली लिभिङमै उसको चाहिँ अल्टरेसन आउँछ, उसले हिजो गर्ने काम अब गर्न सक्दैन होइन, घन्टौँ बेडमा बिताउने हुनसक्छ होइन, उसको चाहिँ त्यो हुनसक्छ। त्यही भएर चाहिँ नजिकको उसको अब जो डक्टरले उहाँलाई हेर्नु भएको छ होइन, मैले चाहिँ त्यो फेसबुकमा हेर्दाखेरि चाहिँ ड्युटी उसको छ, त्यो हेर्नु पऱ्यो। अर्को कुरा चाहिँ सबभन्दा पछिको नजिक भनेको को हो त, उसको लेडी हो। तर म उसको साइकोसोसियल हेल्थसँग पनि म कन्सर्न छु, किन भन्दाखेरि भोलि त चाहिँ नि सोसियल यो सानो मैले भने नि नेपाल चाहिँ अहिले हाम्रो सोसियल कल्चरमा चाहिँ एकदम ऊ छ, त्यसमा चाहिँ अब आरोप उसले अब पछिको आरोपहरू चाहिँ उसले चाहिँ खेप्नुपर्छ, त्यही भएर चाहिँ भोलि चाहिँ अर्को दुर्घटना नहोस् क्या।
यो घटनापछि पत्रकारहरूका तर्फबाट जो सञ्चार जसले सम्प्रेषण गर्नेहरूका तर्फबाट चाहिँ यस्तो यस्तो सजगता अपनाइदिने हो भनेदेखि चाहिँ जस्तो भोलिका दिनमा थप दुर्घटनाहरू हुँदैनन् भन्ने त तपाईँलाई जे लागेको छ त्यो कुरा भनिदिनुहोस् त।
जस्तो अब घटनाहरू हुँदाखेरि चाहिँ अब पत्रिकामा पनि लेख्नु पर्ने होला पत्रकारहरूलाई होइन। जस्तो प्रहरीहरूलाई चाहिँ घटना हुने बित्तिकै हेर्न जाँदाखेरि चाहिँ उनीहरू ट्रमा हुन्छ नि, त्यस्तै पत्रकारहरूलाई पनि हुनसक्छ। किन भन्दाखेरि तपाईँलाई पत्रकार पनि पहिला त मान्छे हो नि त, नभए त पुलिजर प्राइज पाउने मान्छेले गएर पछि गएर किन एउटा भल्चरको उ गरेर सुसाइड गर्यो त? We have to think नि त त्यतिखेर होइन। भनिसकेपछि हामी ह्युमन बिङ हौँ। त्यो भएको हुनाले चाहिँ पत्रकार साथीहरूलाई पनि के हुन्छ भने अब जस्तो पत्रकारितामा लाग्नु ठिक छ, तर तपाईँले चाहिँ पत्रकारिता कुनै लेख्दाखेरि सिनियरले पनि गाइड गर्नु पर्यो। अर्को कुरा कुन लेख्दाखेरि चाहिँ राम्रो हुन्छ, स्पेसली मैले बहिनीको केसमा भनिरहेको छु, किनभने ऊ त धेरै एज भएको जस्तो पनि मलाई लाग्दैन क्या होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अब उसलाई चाहिँ पछि साइकोसोसियल इम्प्याक्ट चाहिँ कसरी पर्छ त? कसैको चाहिँ इन्फर्म कन्सेन्ट, उसको फोटै बाहिर निकाल्दा पनि इन्फर्म कन्सेन्ट त हुनु पऱ्यो नि त, उसको मेसेज निकाल्दा पनि इन्फर्म कन्सेन्ट त हुनु पऱ्यो नि। त्यो एउटा चाहिँ मैले भन्न चाहन्छु, किन भन्दाखेरि पत्रकारिता चाहिन्छ पनि होइन, तर अब कस्तो भन्दाखेरि हेल्दी जर्नलिजम गरौँ होइन। पत्रकार कुनै एउटा घटनामा जाँदाखेरि पनि तपाईँले चाहिँ एउटा टिम बनाउनु भयो भने तपाईँ जर्नलिस्टको टिममा एउटा साइकोलोजिस्ट राख्नुभयो अथवा कुनै एउटा चाहिँ क्रिटिकल थिङ्करहरू राख्नुभयो, त्यो गर्नुभयो भने अझ राम्रो चाहिँ समाचारले चाहिँ आउँछ होला। किनभने रविजीलाई नै म भन्थेँ क्या, तपाईँले एक्सन ओरिएन्टेड प्रोग्राम गर्नुभयो तर त्यसमा चाहिँ मान्छेले रिजल्ट हेर्नलाई एकदम ऊ हुन्छ नि त, रिजल्ट चाहिँ के हो त सल्युसन।
लागि कार्यक्रमको समय सकियो, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद रोहितजी।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ मनोविद रमा कार्कीसँग। यो विशेष प्रस्तुति यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।